नमस्कार दर्शकवृन्द, समिट टाइम्समा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू। सोरेङको परिप्रकाशनले गरे 64 जना साहित्यिक स्रष्टाहरूलाई सम्मान। संस्थानले पूर्व मुख्यमन्त्री नरबहादुर भण्डारीको रचना सङ्कलन प्रकाशन गर्ने लियो निर्णय। साहित्यकारहरूले आफ्नो लेखबाट सरकारको कमी कमजोरी औल्याउन मुख्यमन्त्री गोलेको आग्रह। कमजोर आर्थिक वर्गका लेखकको कृति परिप्रकाशनले छाप्ने गरे घोषणा। अनि नाम्चीको एआरटीओ विरुद्ध सडक एवं पुल विभागका अध्यक्षले दिएको बयानको नाम्चीको चालकहरूले गरे खण्डन। विभागका अध्यक्षले चालक र एआरटीओसँग क्षमा याचना गर्नुपर्ने गरे माग। अब समाचार विस्तारमा। पश्चिम सिक्किमको सोरेङमा 1 अक्टोबर 2020 मा गठन गरिएको परि प्रकाशनले आज सोरेङ महकुमा भरिका 64 जना साहित्य स्रष्टाहरूलाई सम्मानित गर्यो। यस अवसरमा कवि डाक्टर राजेन्द्र भण्डारी मुख्य अतिथि अनि मुख्यमन्त्री पीएस गोले विशिष्ट अतिथिका रूपमा उपस्थिति रहेका थिए। महकुमा क्षेत्रमा साहित्यिक गतिविधिलाई प्रोत्साहन गर्ने उद्देश्यका साथ गठन भएको परिप्रकाशनको मुख्य पत्रसितै यसको वेबसाइट पनि लोकार्पित गरियो। प्रकाशनको अध्यक्ष सीपी शर्माले यो प्रकाशनले पहिलो चरणमा स्वर्गीय नरबहादुर भण्डारीका रचनालाई सङ्कलन गरेर पुस्तक प्रकाशन गर्ने निर्णय लिएको जानकारी दिए। प्रत्येक वर्ष स्थापना दिवसको अवसरमा कार्यक्रम आयोजन गरेर साहित्यिक स्रष्टाहरूलाई सम्मानित गर्नेको साथै अन्य गतिविधिलाई पनि अघि बढाउने उनले बताए। यस अवसरमा मुख्यमन्त्री पीएस गोलेले कारावासकालमा लेखेका रचना र कविताहरूको सङ्ग्रह अन्यायले जन्माएको विद्रोहहरूको हिन्दी अनुवाद अन्याय से जन्मा विद्रोहको लोकार्पण गरियो। यसको अङ्ग्रेजी अनुवाद केही समयअघि लोकार्पित भइसकेको छ। कार्यक्रम अवधि आयोजक समितिले मुख्यमन्त्री पीएस गोले र मुख्य अतिथि डाक्टर राजेन्द्र भण्डारीलाई अभिनन्दन जनायो। यस समारोहलाई सम्बोधन गर्दै मुख्य अतिथि डाक्टर राजेन्द्र भण्डारीले सोरेङ स्रष्टाहरूको उर्वर भूमि रहेकाले परिप्रकाशन जुन लक्ष्य लिएर गठन भएको छ त्यो पूरा भएर जाने विश्वास व्यक्त गरे। उनले परिप्रकाशनको आँट ठूलो रहेको बताउँदै यसलाई भविष्यको निम्ति शुभकामना दिए। डाक्टर भण्डारीले वर्तमानमा मानिसहरू जुन प्रकारले मोबाइलको स्क्रिनमा व्यस्त छन् त्यो समय चाँडै सकिएर मानिसहरू पुस्तकतिर फर्किने विश्वास पनि व्यक्त गरेका थिए। पश्चिम सिक्किमको सोरेङ महकुमा रहेका परिप्रकाशनलाई साहित्य सेवामा समर्पित भएर काम गर्ने मुख्यमन्त्री तथा यस प्रकाशनको मुख्य संरक्षक पीएस गोलेले आग्रह गरेका छन्। उनले यस प्रकाशनलाई सरकारी पुस्तक छाप्ने प्रकाशन नबनाउन सदस्यहरूलाई आग्रह गर्दै यसले आर्थिक रूपमा कमजोर साहित्यकारहरूलाई पुस्तक प्रकाशनमा सहयोग गर्नुपर्ने बताए। पूर्व सरकारको कार्यालयमा निर्माण प्रकाशनले पनि साहित्यिक व्यक्तित्वहरूको कृति छाप्ने गरेको भए पनि निर्माण प्रकाशन सरकारी किताब छापेर प्रकाशनलाई व्यावसायिक बनाउने काम गरेका दावी गर्दै परिप्रकाशनलाई व्यावसायिक नबनाउने आफ्नो इच्छा रहेको मुख्यमन्त्रीले बताए। उनले परिप्रकाशनले कुनै पनि सरकारी किताब छाप्ने छैन भन्ने घोषणा गर्दै विशेष गरेर कमजोर आर्थिक वर्गका लेखकहरूको पुस्तक प्रकाशन गरेर त्यसलाई मार्केटिङमा पनि सहयोग दिने वचनबद्धता व्यक्त गरे। यसका साथै उनले साहित्यिक स्रष्टाहरूलाई पनि समाज उपयोगी र समाजमा परिवर्तन ल्याउने लेखहरू दिन आग्रह गर्दै सरकारका कमी कमजोरीहरूलाई दर्शाउने सुझाव राखेका छन्। यस अवसरमा मुख्यमन्त्री गोलेले परिप्रकाशनको टोलीलाई बधाई दिँदै यो प्रकाशन सरकार हुँदा चल्ने र सरकार गएपछि नचल्ने प्रकाशन हुनुहुँदैन भनेका छन्। उनले प्रकाशनलाई सरकारको बलबुतामा होइन तर आफ्नो खुट्टामा उभिने सुझाव दिए। मुख्यमन्त्री गोलेले राज्यका साहित्यिक व्यक्तित्वहरूका कृतिलाई किनेर स्कुलमा वितरण गर्ने बताउँदै प्रकाशन तथा सरकार दुवै मिलेर समाजमा पढ्ने र लेख्ने बानी बसाल्नुपर्ने आग्रह गरे। उनले सोरेङमा एउटा पुस्तकालय पनि सुरु गर्ने जानकारी दिँदै यहीँबाट परिप्रकाशनको गतिविधि पनि सञ्चालन हुने जानकारी दिए। नाम्चीको एआरटीओ सञ्जित दास राईले पदको दुरुपयोग गर्दै स्थानीय ट्याक्सी चालकहरूलाई शास्ति दिने गरेको सडक एवं पुल विभागका अध्यक्ष साइमन राईको आरोपलाई नाम्चीको चालकहरूले नै खण्डन गरेका छन्। नाम्ची लोकल ट्याक्सी ड्राइभर्स वेलफेयर एसोसिएसनका अध्यक्ष सुवास तामाङले हिजो केही चालकहरूको साथमा पत्रकारहरूसित कुराकानी गर्दै साइमन राईको आरोपको खण्डन गरेका हुन्। सडक एवं पुल विभागका अध्यक्ष साइमन राईले व्यक्तिगत स्वार्थका निम्ति चालकहरूको काँधमा बन्दुक राखेर पड्काएको उनीहरूको भनाइरहेको छ। गत 21 दिसम्बरको दिन दक्षिण सिक्किमको जोरथाङ नजिक रोलुमा सत्तारूढ एसकेएम पार्टीको एउटा कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष साइमन राईले एआरटीओ सञ्जित दास राईमाथि पदको दुरुपयोग गर्दै मनमानी गरेको गम्भीर आरोप लगाएका थिए, जुन सत्य नरहेको नाम्ची लोकल ट्याक्सी ड्राइभर्स वेलफेयर एसोसिएसनका अध्यक्ष सुभाष तामाङ र केही चालकहरूको दावी छ। स्थानीय चालकहरूको एआरटीओ साथै अन्य कुनै पनि अधिकारीसित कुनै प्रकारको गुनासो नरहेको बताउँदै उल्टा एआरटीओ राईले चालकहरूको हितमा गरेका कामहरूलाई लिएर उनीहरूले आभार व्यक्त गरेका छन्।
उनीहरूले सडक एवं पुल विभागका अध्यक्ष साइमन राईले 21 दिसम्बरको दिन दिएको कथित झुटो र तथ्यहीन बयानलाई फिर्ता लिनुको साथै चालकहरू अनि एआरटीओ सञ्जित दास राईलाई लिखित रूपमा माफी माग्नुपर्ने माग गरेका छन्। दार्जिलिङ जिल्लाको मिरिक महकुमा अन्तर्गत टिङलिङ, चुवानधुरा, नाम्सु, धजे, तोकलाङ क्षेत्रका विभिन्न दलका लगभग 150 जना समर्थकहरू हाम्रो पार्टीमा सामेल भएका छन्। उनीहरूले आज दलको झण्डा ग्रहण गरी हाम्रो पार्टीमा प्रवेश गरेका हुन्। हाम्रो पार्टीमा सामेल हुनेहरूमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका टिङलिङ शाखाका अध्यक्ष सुरेश थापा, सचिव बिगेन थापा, भारतीय जनता पार्टीका शाखा सचिव प्रवीण थापा लगायतका समर्थकहरू रहेका छन्। पार्टीका मिरिकका संयोजक अरविन्द सुब्बा, संस्थापक प्रशान्त लामाले दलको झण्डा प्रदान गरी उनीहरूलाई स्वागत जनाएका थिए। विभिन्न दल छोडेर आज हाम्रो पार्टीमा सामेल हुने मानिसहरूले दलका नेता अजय एडवर्डका सामाजिक कार्य र सेवाको भावनाबाट प्रभावित भएर यस पार्टीमा सामेल हुने निर्णयमा पुगेका मन्तव्य प्रकट गरेका छन्। युवा नेतृत्वको रूपमा एडवर्डले दार्जिलिङ पहाडका मुद्दालाई सम्हाल्ने विश्वासका साथ हाम्रो पार्टीमा प्रवेश भएको उनीहरूको भनाइ छ। भारतीय जनता पार्टीका नेताहरूमाथि अयोध्या स्थित राम मन्दिर वरपरका जमिन सस्तोमा किनेर धेरै मूल्यमा बेचेका आरोप लागेको छ। विपक्षी दल काङ्ग्रेसले भाजपाका नेताहरूमाथि अयोध्या स्थित राम मन्दिर वरपरका जमिन सस्तोमा खरिद गरेको र महँगो मूल्यमा बिक्री गरेर नाफा कमाएको आरोप लगाएको हो। काङ्ग्रेस प्रवक्ता रणदीप सिंह सुरजेवालाले पत्रकार सम्मेलन गरी राम मन्दिर वरपरका जमिन खरिद गर्ने भाजपा नेताको नाम उल्लेख गर्दै उनीहरूमाथि कारवाही हुनुपर्ने माग गरेका छन्। पत्रकार सम्मेलनमा सुरजेवालाले भाजपाका नेताले राम मन्दिर ट्रस्टको महँगो जमिन बेचेर करोडौंको मुनाफा कमाएको दावी गरेका छन्। राम मन्दिरका चारैतिर भाजपाका विधायक, मेयर, आयोगका सदस्य, सूचना आयुक्त र योगी आदित्यनाथ सरकारको उच्च अधिकारीले निकै सस्तोमा जमिन किनेर मन्दिर निर्माण ट्रस्टलाई बेचेको पनि प्रवक्ता सुरजेवालाको भनाइ थियो। पत्रकार सम्मेलनमा उपस्थित काङ्ग्रेस महासचिव प्रियङ्का गान्धीले राम मन्दिरका जमिन खरिद काण्डमा सर्वोच्च अदालतले हस्तक्षेप गर्नुपर्ने बताएकी छन्। सन् 2019 को नोभेम्बर 9 मा सर्वोच्च अदालतले अयोध्यामा राम मन्दिर निर्माणको पक्षमा गरेको फैसला लगत्तै स्थापित राम जन्मभूमि तीर्थ क्षेत्र ट्रस्टले हालसम्म झन्डै 29 हेक्टर जमिन किनिसकेको छ। राम मन्दिर निर्माण परियोजनाले गति लिएसँगै केही व्यक्तिले मन्दिर वरपरको जमिन आफ्नो नाममा खरिद गरी महँगोमा बेचेको रिपोर्ट बाहिर आएको छ। आफ्नो नाममा जमिन किन्ने र महँगोमा बेच्नेमा स्थानीय विधायक, कर्मचारीका आफन्त सहित उच्च सरकारी अधिकारी समेत रहेका छन्। यसरी आफ्नो वा आफ्ना आफन्तको नाममा जमिन खरिद गर्नेमा भाजपाका विधायक इन्द्र प्रताप तिवारी, वेद प्रकाश गुप्ता, अयोध्याका मेयर ऋषिकेश उपाध्याय र ओबिसी कमिसनका सदस्य बलराम मौर्य छन्। हवस् त, आजलाई यति नै। फेरि पनि हजुरको सामु यस्तै समाचार लिएर पुनः उपस्थित हुनेछु। धन्यवाद।